दर्शक महानुभावहरू नमस्कार। आज धरान डेको पहिलो दिन। यहाँ चाहिँ अब यहाँबाट चाहिँ धरान डेको लागि नगर परिक्रमा गर्नको लागि र्याली सुरु भएको छ। र्यालीको अगाडि धरान नगरपालिकाको ब्यानरमा हाम्रो नगर प्रमुखज्यू अगाडि राख्नुभएको छ, देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, विधिवत रूपमा सुरु भएछ धरान डे, धरान उत्सवको दिन। अब लगातार आजदेखिको 2, 3, 4 दिनसम्म, 5 दिनसम्म धरान डे सुरु हुन्छ। देख्न सक्नुहुन्छ धरान डेको सुरुवातको दिनमा अगाडिको ब्यानरमा धरानकै नगरपिता हर्कराज राई, हर्क साम्पाङज्यू चाहिँ यहाँ ब्यानर बोकेर अगाडि लागिराख्नु भएको छ। यहाँ अगाडि अन्य सङ्घ संस्थाको दिदीबहिनीहरू पनि तयारी अवस्थामा हुनुहुन्छ धरान नगर परिक्रमा गर्नको लागि। दर्शक महानुभावहरू, अहिले हामी धरानमा रहेको पब्लिक हाई स्कुलको अगाडि छौँ। यहाँबाट अब चाहिँ धरान डे, धरान उत्सवको लागि चाहिँ अब नगर परिक्रमा हुने कार्यक्रम छ। धरानका नगरपिता हर्कराज राई, हर्क साम्पाङ निकै नै चर्चित हुन्छ नेपालभरि।
यो र्याली बृहत रूपमा
दर्शक महानुभावहरू, अहिले धरान परिक्रमा भइरहेको छ। अब धरान डेको दिन अब यहाँबाट सिधै चाहिँ धरानको बजार भानुचोकतिर हुँदै धरानभरिको नगर परिक्रमा हुने पूर्ण नगरमा चाहिँ धरानको चाहिँ विभिन्न किसिमको सांस्कृतिक झाँकीहरू, जातीय वेशभूषाको प्रदर्शनहरू यहाँ हुनेछ।
ह्याप्पी धरान डे।
गाडी।
दर्शक महानुभावहरू देखिरहनु भएको छ यहाँ रातो साडीमा स्वतन्त्र दिदीबहिनीहरू धरानका, उहाँहरू सजेर यसरी लाइनबद्ध भएर हिँडिराख्नु भएको छ। र अन्य सांस्कृतिक झाँकीको लागि पनि अन्य सङ्घ संस्थाहरू तयारी अवस्था हुनुहुन्छ। धरान नगरका कर्मचारी वर्गहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यसै गरी पछाडि पछाडि अन्य जमातहरू अगाडि बढ्दै हुनुहुन्छ। धरान डेको दिन हाम्रो पनि तपाईँलाई धेरै धेरै तपाईँहरूलाई हाम्रो दर्शक महानुभावहरूलाई धरान डेको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। हामी धरानीवासीहरूको चाहिँ निरन्तर अथक परिश्रमले गर्दा हाम्रो धरान सहर चाहिँ यहाँसम्म आउन सफल भएको हो। हाम्रो धरानको विकास चाहिँ अझ माथि पुगोस्। हामी धरानीहरू सम्पूर्ण जनता चाहिँ एकमुष्ट भएर चाहिँ एकजुट भएर चाहिँ धरानको विकासमा सबैजनाले हातेमालो गर्न सफल होस् भन्ने सबैमा शुभकामना दिन चाहन्छु। दर्शक महानुभावहरू देखिरहनु भएको छ धरान डेको र्याली चाहिँ नगर पिता हर्कराज राईको अगाडि अगाडि बढिराख्नु भएको छ। उहाँको पछाडि पछि अन्य जातीय संस्थाहरू, विभिन्न प्रकारको संस्थाहरू धरानको विकासमा चासो राख्ने सम्पूर्ण महानुभावहरू लामबद्ध भएर अगाडि माथि यो छाता चोकदेखि उत्तरतर्फको दिशामा बढिराख्नु भएको छ। उहाँहरू चाहिँ अब यहाँबाट सायद उहाँहरू चाहिँ कार्यक्रम आयोजना स्थल धरान रङ्गशालामा गएर चाहिँ उहाँहरूको यस सभा चाहिँ टुङ्गिनेछ, यस र्याली टुङ्गिनेछ। धरानमा रहेको विभिन्न स्कुलका विद्यार्थीहरू पनि यहाँ देख्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू पनि यस धरान डेको अवसरमा उहाँहरू सहभागी भइरहनु भएको छ।
जातिहरूको यहाँ बाजा गाजासहित उहाँहरूको वेशभूषासहित यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। राष्ट्रिय झन्डा पनि बोक्नु भएको छ उहाँहरूले। नौलो ज्योति केन्द्र रिफ्लेक्ट आमा समूह अरे, सिर्जना टोल विकास समूहबाट नै आउनुभएको रहेछ। अझ पछाडि पछाडि अन्य महानुभावहरू आइराख्नु भएको छ। अगाडि आयोजना कार्यक्रम स्थलमाथि रङ्गशालातर्फ बढिराख्नु भएको छ उहाँहरूको र्याली। आज धरानको सम्पूर्ण धरानको विकासमा धरानलाई चाहिँ माया गर्नुहुने महानुभावहरू लामबद्ध लागेर अगाडि बढिराख्नु भएको छ। सबैजना यस नगरको रोडमा देख्न सक्नुहुन्छ खाल्टोमा नेपाली स्काउटका भाइ बहिनीहरू पनि यहाँ देख्न सक्नुहुन्छ। नेपाली स्काउटबाट पनि आउनुभएको सौन्दर्य कला व्यवसायी सङ्घ हाम्रो ब्युटी पार्लर सञ्चालन गर्ने दिदीबहिनीहरू पनि यहाँ हुनुहुन्छ। नेपाली स्काउटका भाइ बहिनीहरू देख्न सक्नुहुन्छ यहाँ। भाइहरू त हुनुहुन्न, धेरै चाहिँ बहिनीहरू। सायद यो स्काउटको ग्रुपमा चाहिँ बहिनीहरू मात्रै हुनुहुन्छ। शारदा बालिका स्कुलका बहिनीहरू यहाँ देख्न सक्नुहुन्छ। उहाँहरू पनि ब्यानर बोकेर अगाडि बढ्दै हुनुहुन्छ। कार्मेल हाई स्कुलको भाइ बहिनीहरू यहाँ हुनुहुन्छ। यहाँ सानो सानो भाइहरू नेपालको राष्ट्रिय टोपी, भादौली टोपी, कालो टोपीको साथमा हुनुहुन्छ। शिक्षा सदन माध्यमिक विद्यालयबाट पनि आउनुभएको रहेछ स्काउट टोली। समूह हिजो जेबी गुरुङ भन्ने के संस्था पनि आउनुभएको रहेछ। उहाँहरू यहाँको संस्थाको सदस्यहरू पनि यहाँ देख्न सक्नुहुन्छ आफ्नो जातीय पहिरनमा सजिएर। र अर्को स्काउटको टोली यहाँ देख्न सक्नुहुन्छ।
एकाडेमी धरानको यहाँ लुगा लगाएर आएको भाइहरू देख्न सक्नुहुन्छ। सायद उहाँहरू फुटबल खेलाडी भाइहरू हुनुहुन्छ। अर्को यहाँ स्कुलको नानीहरू देख्न सक्नुहुन्छ। यहाँ सुनाखरी स्कुलको भाइ बहिनीहरू। अर्को बरगाछी महिला समूह, बरगाछी महिला समूहको हाम्रो महिला दिदीबहिनीहरू हरियो साडी र रातो चोलोमा उहाँहरू देख्नुहुन्छ। ह्याप्पी धरान डे कि भन्नुहुन्छ उहाँहरू हाम्रो तर्फबाट जय जय। हाम्रो वडा नगरपालिकाको कर्मचारी दिदीबहिनीहरू पनि देख्न सक्नुहुन्छ। उहाँहरू कहाँबाट धरान दस नामी समाज सुनसरी अरे, दस नामी समाज सुनसरी नेपालबाट आउनुभएको रहेछ। अर्को यहाँ कोट प्यान्ट लाएर आउनुहुने उहाँहरू पनि सायद कुनै कार्यालयको कर्मचारीहरू जस्तो हुनुहुन्छ। अरू हेर्दै जाउँ कहाँ कहाँबाट आउँदै हुनुहुन्छ, हामी हेर्दै जाउँ। आज धरान डेमा कहाँ कहाँबाट सहभागी हुनुहुन्छ, को को महानुभावहरू भनेर यहाँ म तपाईँहरूलाई देखाइरहेको छु। यहाँ मधेसी सेवा, त्यो मधेसी महिला समूह, मधेसी महिला समूहको यहाँ महिलाहरू देख्न सक्नुहुन्छ, दिदीबहिनी महिलाहरू, सानो सानो स्काउट नानी भाइ नानी बाबुहरू। आज चाहिँ धेरैभन्दा धेरै मैले चाहिँ के महसुस गरेँ भने धरानमा हुन चाहिँ विभिन्न जात जाति भाषा भाषीहरूको एउटा यहाँ थलो हो र पनि सांस्कृतिक झाँकीहरू, सांस्कृतिक पहिरनहरू, सांस्कृतिक वेशभूषाको आज प्रदर्शनी धरानलाई चिनाउने भन्दा साना साना विद्यार्थी भाइ बहिनीहरूको चाहिँ सङ्ख्या उल्लेखनीय रूपमा मैले चाहिँ देखेँ। सांस्कृतिक झाँकीहरू चाहिँ त्यति साह्रो चाहिँ देख्न पाइएको छैन। सायद पछाडि पछाडि लाइनतिर हुनुहुन्छ कि अझ आउँदै गरेको, हेर्न बाँकी देख्न बाँकी। नभए अन्य धरान डेको धरान उत्सवको अवसरमा धरानको बजार, धरानको सडक चाहिँ निकै नै गुन्जायमान हुने गर्थ्यो। सांस्कृतिक बाजा गाजा, वेशभूषा, मान्छेको चहल पहलले। र यहाँ अर्को हाम्रो कुन सायद स्कुलको ब्यानर छ विद्याभूषण भनेर, तर जातीय पहिरनहरू उहाँहरूले भाइहरूले लगाइराख्नु भएको छ। विद्याभूषण स्कुलबाट आउनु भएको रहेछ। अन्य उत्सवहरू मैले महसुस गरेको आगामी केही वर्ष अगाडि धरानमा चाहिँ विभिन्न जात जातिको भाषा को जात जातिहरूको पहिरन, सांस्कृतिक झाँकी, बाजागाजाको निकै नै गुन्जायमान हुने गर्छ। तर यसपालि चाहिँ विद्यार्थीहरू धेरै देखेँ। अन्य आउने क्रम त हुने जारी नै होला। पछाडि पछाडि आउँदै हुनुहुँदो रहेछ मगर समुदायको, ल मगर समुदायको यहाँनिर बाजा बजाउँदै वेशभूषामा आउनु भएको छ। नेपाल मगर सङ्घ धरान समिति सुनसरीबाट यहाँ मगर वेशभूषामा तपाईँहरू देख्न सक्नुहुन्छ, आउँदै हुनुहुँदो रहेछ पछाडि पछाडि जातीय वेशभूषामा सजिएर अन्य सङ्घ संस्थाहरूबाट मगर जातिहरूको देख्न सक्यो यहाँ। अन्य पछाडि पछाडि कुन कुन जातिहरूको हुनुहुन्छ हेर्दै बाँकी नै छ। यहाँ खालचोकमा हाम्रो यहाँ दाइ अघिदेखि नै हेरिराख्नु भएको छ धरान डेमा को को आयो भनेर दाइ हात बाँधेर बसिराख्नु भएको छ। त्यो सचेत धराने समूह, सचेत धराने समूहको यहाँ सदस्यहरू यहाँ देख्न सक्नुहुन्छ। सचेत धराने समूहले चाहिँ धरानको माथि 0.13 नम्बर वार्डमा त्यहाँनिर चाहिँ श्रम संस्कृति पार्कमा पनि उहाँहरूको ठुलो योगदान देखिन्छ। त्यसै गरी अर्को यहाँ धरान रनको सदस्यहरू पनि देख्न सक्यो नेपाली झन्डाको साथमा। अर्को यहाँ मैले नाम पढ्न सकिनँ, गइहाल्नुभयो। अर्को यहाँ सहकारी संस्था हुनुहुन्छ, कुन सहकारी संस्था हो, माथि सदस्य 3 4 5 6 7 8 9 जना चाहिँ देखेँ मैले। त्यसको पछाडि फेरि अर्को संस्था हुनुहुन्छ साडीमा महिला दिदीबहिनीहरू पछाडि पछाडि आउँदै हुनुहुन्छ। अर्को देखेँ यहाँनिर के हो, उहाँहरू चाहिँ सत्य वचन के भनेर भन्छ, सत्य वचन परम ईश्वरीय मार्ग अरे सामाजिक संस्था अरे उहाँहरूको चाहिँ ब्यानर देख्न सक्नुहुन्छ। सत्य वचन परम ईश्वरीय मार्ग दर्शन भन्ने संस्थाबाट हुनुहुँदो रहेछ। उहाँहरूको चाहिँ मिश्रित छ, उहाँहरूको वेशभूषा चाहिँ राई, शेर्पा, मगरको अन्य त्यस्तै नेपाली पहिरनहरू धेरै लाएर सत्य वचनको थारू पनि हुनुहुँदो रहेछ। सत्य वचनमा थारू, धिमाल, कुर्ता सुरुवालमा अनि जिन्स प्यान्ट पनि हुनुहुँदो रहेछ। अरू भाइहरू पछाडि पछाडि आउँदै हुनुहुन्छ। ल पछाडि पछाडि गीत गाउँदै पनि आउँदै हुनुहुन्छ। हाम्रो सरलाई देख्नुहुन्छ, सर औषधि व्यवस्थापन विभागबाट चाहिँ नआउनु भएको, म दर्ता हुनै बाँकी छ। यहाँ गीत पनि गाउँदै ताली पनि बजाउँदै हुनुहुन्छ। यहाँनिर हाम्रो दिदीबहिनी आमासम्म जस्तो हुनुहुन्छ, नाच्दै पनि हुनुहुन्छ, कोही कोही हात उचाल्दै हुनुहुन्छ उहाँ। ल अरे बाफ रे बाफ, डाँडा काँडा जताततै गयो अरे उहाँको गीतको बोल चाहिँ। टाढा टाढा जताततै गयौँ, खै के नचिनेर उहाँले चाहिँ साह्रै दुःख पायौँ भन्ने उहाँहरूको गीतको विरही भाका पोखिरहनु भएको छ उहाँहरूले। लाइन चाहिँ निकै लामो रहेछ। सङ्ख्याको हिसाबमा गएर लिने हो भनेदेखि अहिलेसम्म लगभग लगभग मेरो अनुमानमा चाहिँ 4-5 हजार मान्छे चाहिँ यहाँ छाचोकबाट माथि रङ्गशालातर्फ क्रस भइसक्नु भइसकेको छ। 4-5 हजारभन्दा बढी नै हुनुभयो होला, त्यो कम त हुनुभएको छैन, अलिक बढी नै हुनुभयो होला। अझै पछाडि पछाडि आउने क्रम जारी। Bye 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 bye. धरान डेको शुभकामना हजुरहरूलाई। सानो नानी पनि हुनुहुन्छ यहाँ। अब यो उमेरमा त्यसरी र्यालीमा त नल्याउनु पर्ने हो खास चाहिँ, तर यहाँ अब आउनुभएको हो हुनुहुन्छ, सायद उहाँ अभिभावकसँग आउनुभएको होला। ल सत्य वचनहरू यहाँ चाहिँ उहाँ सत्य वचनको उहाँहरूले आवाज ठुलो ठुलो पारेर सत्य वचन वचन भन्नुहुन्छ। अब के को सत्य वचन हो? सत्य वचन अरे, सत्य वचन हो, असत्य झुटो चाहिँ नभर्नु। भाइले चाहिँ एकजना साडी पछाडिबाट पक्रेर हिँड्दै हुनुहुन्छ। ल है ल, सत्य वचन अरे, सत्य वचन के हो? सत्य वचन भनेको डेफिनेसन बुझ्नको लागि चाहिँ उहाँहरूसँग कुनै एक दिन छलफल गर्नुपर्ने जस्तो छ। विस्तृत रूपमा सत्य वचन भन्ने कुरा चाहिँ एकदम मन छुने कुरा चाहिँ हो टाइटल चाहिँ, तर उहाँहरूको अब अन्य संस्थाको उहाँहरूको के भन्छ उहाँहरूको संस्थाको उद्देश्य चाहिँ के के हो हेर्नुपर्छ। सत्य वचन अरे, सत्य वचन अरे, सत्य वचन अरे, सत्य वचन अरे। के हो? 14 धरा 124औँ धरान स्थापना दिवस भनेर ब्यानर बोकेर अगाडि बढ्दै हुनुहुन्छ। कुन संस्था? लिम्बू संस्था। र लिम्बूहरूको यहाँनिर देख्न सक्नुहुन्छ च्याब्रुङ, उहाँहरूले च्याब्रुङ बजाउँदै हुनुहुन्छ यहाँ। च्याब्रुङको धुन मलाई साह्रै मन लाग्छ। च्याब्रुङको तालमा नाच्नु चाहिँ आउँदैन, तर च्याब्रुङ बजाएको हेर्नु, घुमेको नाचेको हेर्नु चाहिँ साह्रै रमाइलो लाग्छ मलाई। यहाँ आउँदै हुनुहुन्छ लिम्बू समुदायहरू, लिम्बू समुदायको भाइ, लिम्बू भाइ लिम्बुनी बहिनीहरू यहाँ देख्न सक्नुहुन्छ। पछाडि पछाडि आउँदै हुनुहुन्छ। मैले अघि भनेको जातीय सङ्घ संस्थाहरूको सहभागी चाहिँ अलिक कम जस्तो देखेँ भनेर मैले भनेको अघि, तर पछाडि पछाडि आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, देख्न पाइरहेछ। सायद नेवारी धिमे बाजाको दुनियाँ बज्दैछ पछाडि, धिमे बाजा पनि देख्न पाइयो है, उहाँहरूको पनि सहभागी देख्न पाइयो। उहाँहरूको संस्थाको नाम चाहिँ नेवार भाषामा लेखेको छ, पढ्न मलाई गाह्रो गाह्रो छ, तल लेख्नु पनि रहेछ नेवार एकता समाज हो कि के लेखेछ त्यहाँ, नेवार एकता समाज, नेवार के भन्ने मैले स्पष्ट पढ्न चाहिँ सकिनँ उहाँहरूको। तर यो नेवार सानो सानो भाइहरूले चाहिँ आफ्नो दिने बाजा भन्छ होला यसलाई, दिने बाजा मुक्तिने धरानको थाहा गन्किने गरी बजाइराख्नु भएको छ। र यहाँनिर चाहिँ नेवारी वेशभूषामा यहाँ देख्न सक्नुहुन्छ। यो पहाडी पनि आउँदै हुनुहुन्छ। नेवार के भन्छ, नेवार विकास समाज अरे उहाँहरूको, नेवार विकास समाज धरान 8बाट उहाँहरू चाहिँ बाँसुरी बजाउँदै हुनुहुन्छ। यहाँ हाम्रो बहिनीले निकै नै गन्काउँदै हुनुहुन्छ, डङ डङ दिने बाजा झ्याली झ्याम्टा। अर्को देख्न सके यहाँ नेपाल शेर्पा सङ्घ, शेर्पा सङ्घबाट नै आउनु भएको रहेछ। जातीय संस्थाहरूको चाहिँ उपस्थिति छैन कि जस्तो लागेको छ, तर यहाँ पछाडि पछाडिको र्यालीहरू उहाँहरूले आइराख्नु भएको छ, देख्न सकिँदैछ। हाम्रो यहाँ शेर्पा लुगामा ताली बजाउँदै आउँदै हुनुहुन्छ हाम्रो यहाँ बाजे। अगाडि अगाडि बढिरहेछ जातीय संस्थाहरू, खुसी लाग्यो उहाँहरूको सङ्ख्या धेरै रहेछ। यहाँ अर्को आउनु देखियो, उहाँहरू सायद वेशभूषा अनुसार सुनुवार हुनुपर्ने हो, सुनुवार सेवा समाजबाट आउनु भएको रहेछ। उहाँहरू पनि आफ्नै सुनुवार लुगामा सुनुवार समाजको झन्डा फहराउँदै उहाँहरू पनि ढोल झ्याम्टा बजाउँदै आफ्नो संस्था आफ्नो जातीय वेशभूषामा हुनुहुन्छ, ढपक्कै सजिएर आउनु भएको छ उहाँहरू पनि। वाह, एकदमै राम्रो छ उहाँहरूको जातीय पहिरन, आफ्नै हातले बुनिएको घाँटीमा लाउने के भन्छ उहाँहरूको भाषामा त्यो मलाई त आएन, हामी त अहिलेलाई बर्को भनौँ र ओरिजिनल नाम त्यो हो। पैसाको माला, रातो चोलो, फरिया। यहाँ स्कुलको भाइ बहिनीहरू हुनुहुन्छ, आउँदै हुनुहुन्छ, अझै पनि आउने। ल यहाँनिर नाच्दै हुनुहुन्छ तामाङ समुदाय, हेर्नु अबै उहाँहरू डम्फु बजाउँदै नाच्दै हुनुहुन्छ। अब बाफ्रे बाफ, आमामा तामाङ चेलो मर्की मर्की बुढा बाजे नाच्दै हुनुहुन्छ। अरे अरे आमामामा, अरे बाफ्रे बाफ, तामाङ समुदायले चाहिँ यहाँ आफ्नो नाचै देखाउँदै हुनुहुन्छ बाटोमा। ल है ल, तामाङ सेलो नाचमा आज छातो गन्थ्यो, छातो गन्थ्यो, छातो भएर तामाङ सेलो यहाँ डम्फु बजाउँदै हुनुहुन्छ। मलाई अझै अगाडि बसेर उहाँ बढेर उहाँहरू खिच्नु मन लाग्यो। ओहो मैच्याङ हो मैच्याङ, सुन सुन हो मैच्याङ, डम्फुले आज के भन्छ, जाउँ कता जाउँ जाउँ भन्दैछ हौ। ल अर्को नि फेरि यहाँ यो पनि सायद नेवार संस्था जस्तो लाग्यो। ल लाखे लाखे पनि आउँदैछ, लाखे देख्न सक्नुहुन्छ, लाखे नाच हुँदैछ बबाल यहाँ लाखे नाच। उही निकै नै ठुलो हाइटको लाखे रहेछ यहाँ आज। बाफ रे बाफ, त्यो पछाडि पछाडि थुप्रो हुनुहुन्छ सङ्घ संस्थाहरू, आमामामा धेरै उपस्थित भएको छ। अहिलेसम्म सङ्ख्यामा भन्नु पऱ्यो तपाईँको लगभग लगभग 10,000भन्दा बढी मान्छे नाघिसक्यो मेरो अनुमानमा। त्यसको तलमाथि नै हुनसक्छ सङ्ख्यामा, तर लगभग लगभग 10,000भन्दा बढी चाहिँ मान्छे चाहिँ देख्न सकिसक्यो। त्यो भानु सब्जी फलफुल व्यवसायी सङ्घ चलाउनु भएको छ यहाँ, सब्जी तथा तरकारी बेच्ने सङ्घ संस्थाहरू यहाँ हुनुहुन्छ। त्यस्तो अगाडि पछाडिबाट आउँदै हुनुहुन्छ अन्य पनि।
नेवार समुदायको धिमी बाजाले बजाउँदै हुनुहुन्छ भाइ बहिनीहरू। छातो चोक झर्किने गरी उहाँहरूको बाजाले चाहिँ छातो चोकलाई चाहिँ गुन्जयमान गरिराख्नु भएको छ। एकदमै मिठो धुन छ उहाँहरूको र उहाँहरूको पहिरन पनि एकदमै राम्रो छ। अगाडि अगाडि लाखे अगाडि बढिरहेको छ। यहाँ सब्जी तथा फलफुल व्यवसायी संस्था पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ धरानलाई चाहिँ एकदम सङ्गठित भएर सब्जी तथा फलफुल धरानलाई ताजा ताजा खुवाउनुमा उहाँहरूले धेरै नै सहयोग गर्नुभएको छ। सरस्वती बाल अनाथ बाल आश्रमबाट पनि आउनुभएको छ भाइ बहिनीहरू। हाम्रो यो चाहिँ पिण्डेश्वर मन्दिरदेखि अलिक तल रहेको सरस्वती बाल आश्रमबाट पनि आउनुभएको छ। अर्को आयो लिम्बू संस्थाको, लिम्बू समुदायको ढोल। आमामा उहाँ ढोलमा चाहिँ छाला सुत्दै ढोल एकदमै दामी बजाउनु भएको छ। उहाँहरूको ढोलमा प्रयोग भएको छालामा रौँ पनि देख्न सकिन्छ, एकदमै कलात्मक छ। हेर्दाखेरि उहाँहरूको ढोलको चाहिँ आवाज चाहिँ एकदम तगडा छ। धरानमा राई लिम्बूहरूको सङ्ख्या धेरै नै छ। उहाँहरूको चाहिँ यस बाजाले चाहिँ धरानमा चाहिँ विभिन्न कार्यक्रमहरूमा चाहिँ उहाँहरूको प्रस्तुतिले एकदमै रौनक छाउँछ, एकदमै सौन्दर्य छाउँछ। देख्न सक्नुहुन्छ यहाँ धरान महोत्सव 2081 लेखेर ब्राह्मण सेवा समाज, ब्राह्मण समाज नेपाल, ब्राह्मण सेवा समाज नेपालबाट आउनुभएको छ उहाँहरू। उहाँहरूको चाहिँ कुनै त्यस्तो चाहिँ बाजाले देख्न सकेन। यहाँ पछाडिपट्टि फेरि अर्को खस समाज प्रतिष्ठान, खस क्षेत्री समाज केन्द्रीय भनेर छ। क्षेत्रीय पहिरन उहाँहरूले चाहिँ ढाल तरवार बोकेर अगाडि बढिराख्नु भएको छ। दुईजना मात्रै हुन्छ भाइहरू, उहाँहरूको चाहिँ स्याम्पलिङ रूपमा दुईजनालाई चाहिँ उहाँहरूले पहिरन लाउनु भएको छ। निशान व्यवसायी सङ्घ, त्यो निशान व्यवसायी भनेको उहाँहरूको 2 4 सानो भाइसित 6 7जना देख्न सक्यो निशान व्यवसायीको चाहिँ। अर्को हरियो साडीमा यो कुन समूह, सायद महिला दिदीबहिनी बचत ऋण तथा बचत सहकारी संस्था हुनुपर्ने हो। अर्को उपकार बचत तथा ऋण सहकारी हो, यो त यो बचत हाम्रो नजिकको बचत सहकारी संस्था हो। र अर्को योजना बचत पनि आउँदै हुनुहुन्छ, योजना बचतबाट नै आउँदै हुनुहुन्छ हरियो साडीमा। धरानमा कति सहकारी संस्थाहरू आए गए, तर यहाँ चाहिँ अहिले केही सहकारी संस्थाको मात्रै यहाँनिर चाहिँ सहभागी देख्न सकिन्छ। र अर्को श्री गणेश बचत तथा ऋण सहकारी संस्था धरान 2 सुनसरी, त्यहाँबाट नै आउनुभएको रहेछ। त्यसै गरी विजयपुर बचत तथा ऋण सहकारी संस्था त्यहाँबाट नै आउनुभएको रहेछ। यता अरू पनि आउँदै हुनुहुन्छ, अझै आउने क्रम जारी छ। सङ्ख्याको हिसाबमा भन्दा लगभग लगभग 10,000 पार गरिसकेको छ यो सहभागी सङ्ख्याले भन्ने चाहिँ मलाई लाग्छ। यो सङ्ख्या तलमाथि हुनसक्छ, तर 10,000 भन्दा बढी नै पनि जान सकेको हुन्छ, अलिक कम पनि हुनसक्छ। तर सङ्ख्या चाहिँ यो धरान डे, धरान उत्सवको अवसरमा चाहिँ धेरै मान्छेहरू चाहिँ आउनुभएको छ आफ्नो सहभागी दिनको लागि विभिन्न सङ्घ संस्थाहरूबाट। अर्को कुन कृति बचत सहकारी संस्था, उहाँहरू पनि आउनुभएको छ, 2 4 6जना जति। अर्को कुन हो मयुर बहुउद्देश्य सहकारी संस्था, यहाँबाट नै आउनुभएको छ, 2 4 6 8 10 12 13जना जति देखेँ मैले। अर्को कुन बचत, प्रकृति बचतबाट नि 2 4 6 8जना हुनुहुँदो रहेछ। अर्को कुन संस्था हो देख्न सकिनँ, उहाँ त्यहाँबाट पनि 2 4 6 7जना आउनुभएको रहेछ। अर्को कुन बचत संस्था हो ब्यानर उडाएर देख्न पाइनँ, त्यहाँबाट अलिक धेरै आउनुभएको रहेछ। यो शिखर बचत तथा ऋण सहकारी संस्था, त्यहाँबाट नै आउनुभएको छ, 2 4 ठ्याक्कै 6जना।
अर्को कुन स्कुलबाट हो? ल्याबोरेटरी स्कुल धरान 8बाट, त्यहाँबाट पनि आउनुभएको छ हाम्रो सरहरू। है लभ धरान अरे बहिनीले, ल्याबोरेटरी स्कुल धरान 8। We love धरान अरे, we love धरान अरे, हाम्रो पनि we love धरान है, we love धरान। यसरी धरान डेको र्यालीमा विद्यार्थीहरूलाई रमाइलो हुन्छ। मलाई पनि याद आयो 64-65 सालभन्दा अगाडि चाहिँ स्कुलमाबाट यसरी र्याली निकाल्दाखेरि घाममा यसरी हिँड्दै कराउँदै गर्दा मलाई रमाइलो गरेको सानोमा याद आयो। धरान नृत्य कला प्रतिष्ठानबाट नै आउनुभएको छ। नृत्य कला प्रतिष्ठानबाट पनि नृत्य गर्ने हाम्रो भाइ बहिनीहरू, सायद नृत्य गर्ने महानुभावहरूलाई नर्तकी भनिन्छ होला, मलाई ठ्याक्कै भन्न चाहेन, तर मेरो अनुमान त्यस्तै लाग्यो। अन्यथा भए उहाँहरू पनि हुनुहुन्छ। आफ्टर चौरी टोल विकास संस्था अरे, आफ्टर चौरी टोल विकास संस्थाबाट नै आउनुभएको रहेछ। पछाडि पछाडि अझै आउँदै हुन्छ हाम्रो राईहरूको चण्डी नाच्दाखेरि नाच्ने साकेला नाच्न बजाउने बाजा बजाउँदै हुन्छ पछाडि पछाडि। भारतीय भूतपूर्व सैनिक सङ्घ, भूतपूर्व इन्डियन लाहुरेहरू पनि यहाँनिर सहभागी देखियो। हाम्रो लाहुरे बडाहरू यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरी अर्को किराँत राई यायोखा, किराँत राई यायोखाबाट यहाँ उहाँहरूले चाहिँ आफ्नो साकेला धुन भन्छ होला जस्तो लाग्यो मलाई, त्यो बजाउँदै हुनुहुन्छ ढोल झाम्टा सहित। अझै पछाडि पनि आउँदै हुनुहुन्छ किराँत राई यायोखाबाटै नाच्दै हुनुहुन्छ उहाँहरू। डोङ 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 सोइला हो हुर्रा, सोइला हो हुर्रा। ल अझ पछाडि पछाडि आउँदै हुनुहुन्छ अन्य राई जातिकै सङ्घ संस्थाहरू त्यहाँ पनि बजाउँदै हुनुहुन्छ। सोइला हो हुर्रा। ओ कति हो कति जातीय सङ्घ संस्थाहरूको सङ्ख्या त कति हो कति। अघि मैले भिडियो सुरुमा भनेको थिएँ जातीय सङ्घ संस्थाहरू देख्न पाइनँ भनेर, तर मजाले देख्न पाइयो कति हो कति उहाँहरू अझै आउँदै हुनुहुन्छ। राईहरूकै संस्था नै कति हो कति, उहाँहरूको इकाइ कमिटी वडा स्तरीयको वडै पछाडि जस्तो छ उहाँहरूको कमिटी, सबै कमिटीबाट आउनु भएको छ उहाँहरू, देख्न सक्नुहुन्छ। अगाडि बढिराख्नु भएको छ। ल है ल, बाफरे बाफ, उहाँहरूको इनर्जी देखिन्छ, उहाँहरूको इनर्जी देखिन्छ, म पनि दङ्ग परेँ। अरे बाफ बाफ, धरान डेको अवसरमा छौँ हामी अहिले। धरानको छाजो चोकमा छु म यहाँ। छाजो चोकतर्फबाट उत्तरतर्फ चाहिँ धरान डेको उद्घाटन समारोह स्थान धरान रङ्गशालातर्फ र्याली अगाडि बढिरहेको छ। अझै पनि र्याली सहभागी सङ्ख्या आउने क्रम जारी नै छ। मेरो अनुमानमा तपाईँहरूलाई लगभग
फोटोकपी गर्नु त भ्याउँछ? भ्याउँछ?
देख्न सक्नुहुन्छ अझै पनि महानुभावहरू आउने क्रम जारी छ। लगभग लगभग सङ्ख्याको हिसाबमा मेरो अनुमानमा 10,000 12,000 कटिसक्यो होला। 12,000भन्दा बढी पनि हुनसक्छ, कम पनि हुनसक्छ। तर मेरो चाहिँ अनुमानमा 12,000 सङ्ख्यामा जतिमा आउनुभएको छ होला। संयुक्त टोल विकास संस्थाहरू यहाँ अझै आउँदै हुनुहुन्छ, अझै कति हो कति स्कुलबाट यहाँ